सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
एसियाकै सबैभन्दा पुरानो सुरुङ मार्गको पुनर्निर्माण सुरु हुने भएको छ। मकवानपुर जिल्लाको चुर्यामाईमा रहेको 104 वर्ष पुरानो सुरुङ मार्गको पुनर्निर्माण वैशाखमा सकिने गरेर सुरु भएको हो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 स्थित चुर्यामाई सुरुङ मार्गको पुनर्निर्माण कार्यको शिलान्यास गर्नुभएको छ। राणाकालीन समयमा निर्माण गरिएको एसियाकै पुरानो उक्त सुरुङ मार्ग पुनर्निर्माण कार्यको शिलान्यास गरिएको हो। विक्रम सम्वत 2020 साल वैशाखदेखि भीमफेदी हेटौडा हुँदै अम्लेखगञ्जतर्फ जाने सुरुङ मार्गबाट मिनी ट्रकहरूलाई सञ्चालनमा प्रहरीले रोक लगाएको बताएको छ। 104 वर्षअघि राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको र एसियाकै पहिलो सुरुङ मार्गको पुनर्निर्माणको जिम्मा माउन्टेन इन्फ्रा कम्पनीले पाएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको यातायात पूर्वाधार निर्देशनालयले झण्डै 5 करोड रुपैयाँको अधिकतम सीमाभित्रमा सुरुङ मार्गको निर्माण सम्पन्न गर्न सक्ने ठेकेदार कम्पनीलाई प्रस्ताव प्रस्तुत गर्न आह्वान गरेकोमा माउन्टेन इन्फ्रा कम्पनीको प्रस्ताव छनौट भएको यातायात पूर्वाधार निर्देशनालयका प्रमुख डाक्टर सहदेव बहादुर भण्डारीले बताउनुहुन्छ। प्रदेश 2 को 12 र बागमती प्रदेशको मकवानपुरलाई जोड्ने चुर्यामाई सुरुङ मार्ग विक्रम सम्वत 1975तिर राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको हो। यस मार्गबाट विक्रम सम्वत 2020 सम्म सवारी आउजाउ हुने गरेको अग्रजहरू बताउँछन्। सुरुङ नेपालको पहिलो त थियो नै, त्यतिखेर एसियामै सुरुङ मार्ग नभएको त्यस समय नेपाल आएका भूगोलविद टोनी हेगनले आफ्नो आत्मकथामा लेखेका छन्। उनले आफ्नो पुस्तकमा यस सुरुङलाई विश्वको अनौठो आश्चर्यका रूपमा समेत उल्लेख गरेका छन्। स्विजरल्यान्डबाट नेपालको खानी लगायतको भूगर्भिक अवस्थाको अध्ययन गर्न नेपाल आएका टोनी हेगनले आफ्नो पुस्तक the Himalayan kingdom of नेपालमा यो सुरुङ मार्गले आफूलाई आश्चर्यचकित बनाएको उल्लेख गरेका छन्। यातायात प्रयोजनका लागि निर्माण भएको दक्षिण एसियाकै पहिलो चुर्यामाई सुरुङ मार्गले ऐतिहासिक महत्व राख्दछ। चुर्यामाई सुरुङ मार्ग नेपाली सेनाका कर्णेल इन्जिनियर डिल्लीजङ थापाको नेतृत्वमा निर्माण गरिएको थियो। विक्रम सम्वत 1974मा चन्द्र शमशेरले बनाउन लगाएको यो मार्ग 500 मिटर लामो रहेको थियो। अहिले पहिराले एकापट्टिको भाग पुरिएपछि यो मार्गको 280 मिटर मात्र बाँकी रहेको छ। नेपालका पहिलो इन्जिनियर डिल्लीजङ थापाले डिजाइन र निर्माण गराएको यो सुरुङ मार्ग नजिकै चर्चित शक्तिपीठ चुर्यामाईको मन्दिर छ। इन्जिनियर थापाले सुरुङ खन्न थालेपछि उनलाई सपनामा देवीले म बसेको ठाउँमा बाटो खनिस, त्यसको सट्टा एउटा मन्दिर बनाएर मलाई स्थापना गर भनेका कारण थापाले मन्दिर बनाएको किंवदन्ती पाइन्छ। चुर्यामाई सुरुङ मार्गलाई सम्पदाको रूपमा संरक्षण गर्नुपर्ने र नेपालका पहिलो इन्जिनियर डिल्लीजङ थापाले डिजाइन र निर्माण गराएको यो सुरुङ मार्ग 104 वर्ष अघि हेटौडा वीरगञ्ज सडक खण्डमा पर्ने चुर्यामाईमा करिब 500 मिटर सुरुङ मार्ग निर्माण गरी भीमफेदी अम्लेखगञ्जसम्म यातायात सञ्चालन गरिएको इतिहासलाई मर्न नदिने बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले बताउनु भएको छ। सुरुङ मार्गको पुनर्निर्माणले सिंगो इतिहासलाई जीवन्त बचाउने मात्र नभई सबै क्षेत्रको विकास हुने र पर्यटन प्रवर्धनको कामसँगै अध्ययनको विषय पनि बनाउने बताउनु भएको छ।
धेरै लामो समयदेखिको एउटा सपना थियो कि यो चुर्यामाईको सुरुङ जुन छ, यो सुरुङलाई हामीले सम्पदाको रूपमा संरक्षण गर्नुपर्छ र यो एउटा इतिहास हामी कल्पना गरौँ, 104 वर्ष अगाडि बनेको सुरुङ नेपालमा योभन्दा दोस्रो सुरुङ भर्खर अहिले 2 वर्ष 1 वर्ष अगाडि सुरु भएको छ। 104 वर्ष अगाडि पनि हामीसँग यस्ता प्राविधिकहरू रहेछन्, यस्तो दिमाग हुने मान्छेहरू रहेछन्, ताकि 100 वर्षसम्म हामीले सुरुङको अर्को सुरुङ निर्माण गर्न सकेनौँ। अघि नै यहाँ मन्त्रीजीले भन्नुभयो तपाईँहरूको निम्ति सबभन्दा नौलो कुरा के हो भने म वास्तवमा आफै यो सुरुङबाट हिँडेको छु 2019 सालमा।
यहाँबाट कहाँबाट चढ्यो भनेर मलाई याद छैन, सम्भवतः भीमफेदीबाट हुनुपर्छ। अनि यहाँबाट यो एउटा लरी हुन्थ्यो, चार पाङ्ग्रे सानो ट्रक, अहिले ट्रक त्यो त्यति बेला एकदम चार पाङ्ग्राको सानो लरी भन्थ्यो त्यसलाई। त्यसमा चढेर यो सुरुङभित्र छिरेर अमलेशगञ्जमा गएर अमलेशगञ्जसम्म ट्रेन आउँथ्यो, त्यति बेला रेल आउँथ्यो। अनि अमलेशगञ्जमा रेल चढेर रक्सौल गएको। यो इतिहास अहिले धेरै लामो समयपछि हामीलाई के लागेको थियो भने यो सुरुङलाई संरक्षण गर्नुपर्छ। यसको दुईटा कारण छ। एउटा त यो इतिहास मर्नु दिनु हुँदैन। दिल्लीजङ थापा जसले 104 वर्ष अगाडि यो सुरुङको निर्माण गर्यो, उहाँको जीवन्त इतिहासलाई हामीले कायम राख्नुपर्छ। चाहे यो जुनसुकै कालमा होस्, राणा कालमा होस्, राजा कालमा होस्, त्यो कालसँग हेर्ने होइन, तर उहाँले गरेका कामलाई हेर्ने हो। र त्यो काम नेपालको इतिहासमा कहिले कहिले चाहेर पनि नमेटिने काम हो यो। त्यसैलाई यो कामलाई जीवन्तता दिनुपर्छ र उहाँहरू जस्तो मान्छे जसले यो सम्पदा, यो आविष्कार गर्यो, निर्माण गर्यो, उहाँलाई हामी मनदेखि उहाँका परिवारलाई अहिले जो जो हुनुहुन्छ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब त्यति मात्र होइन, अहिलेको युग योसँग जोडियो केमा भने अब पर्यटनसँग जोड्दैछौँ हामी। यो केवल एउटा सुरुङ बनाउने मात्र कुरा होइन, यो सुरुङले सिङ्गो इतिहासलाई बचाउने मात्र होइन, यो तपाईँको सबै क्षेत्रको विकासलाई यसले जोड्छ। अब यो सुरुङ बन्ने बित्तिकै यो एउटा अध्ययन केन्द्रको रूपमा विकास गर्ने, यसको फेरि फेरि तपाईँले जे देख्नुभएको त्योभन्दा धेरै फरक ढङ्गले यसको निर्माण हुनेछ। सुरुङ मात्र निर्माण होइन, यसको अगाडि पछाडिका भागहरू जहाँ जहाँ ठाउँहरू हामी सबै ठाउँलाई व्यवस्थित ढङ्गले त्यसको पनि विकास हुन्छ र यहाँ राम्रो राम्रो खालको एउटा पर्यटकीय गन्तव्य हुन्छ यो।
चुरियामाईमा करिब 500 मिटर सुरुङ मार्ग निर्माण गरी भीमफेदी अम्लेखगञ्जसम्म यातायात सञ्चालनमा आएकोमा अब 200 मिटर सुरुङ मार्ग निर्माण गर्ने र इतिहासलाई कायम राख्ने उहाँको भनाइ छ। निर्माण व्यवसायीले तोकिएको समयमा निर्माणको काम सम्पन्न नगर्दा विभिन्न समयमा प्रदेश सरकार आलोचित बन्नु परेको भन्दै मुख्यमन्त्री डोरमणि पौडेलले सुरुङ मार्ग पुनर्निर्माणको काम तोकिएको समयमा नै सम्पन्न गर्न निर्माण व्यवसायी कम्पनीलाई आग्रह समेत गर्नुभएको छ।
पार्कको पनि एउटा कल्पना गरिएको छ। त्यो भयो भने यहाँ आउने मान्छेहरू, पर्यटकहरू यहाँ हेर्नुको सट्टा सुरुङको सँगसँगै अर्को पनि पार्कको पनि आनन्द लिएर चाहिँ उहाँ फर्किन सक्यो भने अझ धेरै मान्छेहरूले यहाँ तान्न सकिन्छ, राख्न सकिन्छ। यहाँ धेरै राम्रा राम्रा व्यवसायहरू चल्न सक्छन्, होटलहरू चल्न सक्छन्, यसका सम्भावना धेरै छन्। र त्यसको निमित्त यहाँका साथीहरू सबै चुरियामाईका साथीहरूले विशेष ध्यान दिनु जरुरी छ। हाम्रो अहिले भर्खर हाम्रो यो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष पनि हाम्रो प्रेम भन्ज्याङ पनि आउनु भएको छ र म उहाँहरूलाई लगायतका अरू साथीहरूलाई के भन्छु भने यो हाम्रो सम्पत्ति हो, हाम्रो सम्पदा कसरी गरिदिन्छ, यो मेरो काम होइन, यो फलानाले गरेको ठेकेदारको काम, यो प्रदेश सरकारले गरेको काम, यो हाम्रो काम होइन भन्ने भावनाबाट तपाईँहरू मुक्त हुनुपर्छ। यो सबैको हाम्रो काम हो, यो कामलाई राम्रो र छिटो गरौँ, यसमा सबैजना लागौँ। यति भन्दै यो बडा चाहिँ एउटा ऐतिहासिक महत्त्वको काम हामी सुरु गरेका छौँ। सम्पन्न नभइकन यसको चार हुँदैन। सम्पन्न जुन दिन हुन्छ त्यो दिन बडो उत्साहका साथ हामी थप कुरा गरौँला। त्यसपछि अरू प्रोग्रामहरू, प्लानहरू, यसको क्षेत्रको विकास अरू के के हुन सक्छन् सम्भावना पनि खोजौँला। अब उहाँले यो वैशाखमा सकिने जुन एग्रिमेन्ट रहेछ, अब आउने वैशाखमा सक्नुपर्छ र सक्नुहुन्छ भने चैतको मसान्त जहाँ सकेर वैशाख 1 गते हामी हिँड्नै पाउने गरी बनाइदिनु भयो भने अझ उहाँलाई बढी बढी धेरै धन्यवाद दिएर यो 79को वैशाख 1 गते नै यो सुरुङ मार्गबाट हामी हिँड्ने वातावरण बनाइदिनुहोस्।
104 वर्ष अघि नेपालका पहिलो इन्जिनियर डिल्लीजङ थापाले डिजाइन र निर्माण गराएको सुरुङ मार्गको इतिहासलाई बचाइराख्नका लागि र उनीहरूका योगदानलाई उचित सम्मान गर्नका लागि सुरुङ मार्गको निर्माणलाई निरन्तरता दिन लागेको उहाँको भनाइ छ। सुरुङ मार्गको निर्माण गर्दा प्रविधिहरू फरक भए तापनि पुरानै आकारमा देखिने गरी निर्माण गरिने साथै पुरातत्व विभागसँग समन्वय गरेर मात्रै सुरुङ मार्गको निर्माण कार्य अघि बढेको उहाँले बताउनु भएको छ।
नेपालको 104 वर्ष अगाडिको सुरुङ हेर्न उनीहरू मान्छे आउनेछन् र यहाँ एउटा मेला लाग्नेछ, भिड हुनेछ र त्यो अवस्था हामी सिर्जना गरेर यहाँका सबै क्षेत्रका मान्छेहरूको निमित्त एउटा जीवन हान्ने अथवा जीवनमा एउटा रूपान्तरण गर्ने, परिवर्तन गर्ने, आर्थिक रूपान्तरण गर्ने काम पनि यो सुरुङले गर्छ। त्यसको अर्थमा पनि तपाईँहरूले के बुझ्न जरुरी छ भने यो सुरुङ देखाउनको लागि मात्र होइन, यसले धेरै मान्छेको तपाईँहरूको जीवनमा पनि यसले प्रभाव पार्छ होइन, यसले हाम्रो जीवनमा प्रभाव पार्छ र एउटा इतिहासलाई जीवन्त हामी राख्न सक्छौँ। र अब यो अहिले भन्दा भन्दै अघि कुरा गर्दाखेरि हाम्रो बाह्रको साथी पनि आइपुग्नु भएको छ। अब यसले दुईटा प्रदेश, अब हिजो दुईटा जिल्लाको कुरा गर्थ्यौँ, यो अहिले दुईटा प्रदेशको कुरा आएको छ। एक नम्बर बागमती प्रदेश र दुई नम्बर प्रदेश। यतातिर आउँदाखेरि हामी एउटा प्रदेशबाट, बागमती प्रदेशबाट छिर्छौँ र एकैपटक दुई नम्बर प्रदेशमा आइपुग्छौँ, 200 मिटरको दूरीमा। यो सुरुङ पहिले अघि नै सुनिहाल्नुभयो, 500 मिटरको सुरुङ बनेको हो त्यति बेला। अहिले अब 200 मिटर हामी तयार गर्दैछौँ, 198 मिटर। त्यसका अगाडिका भागहरू अझै काटिन्छन्, किनभने यो सडकसँग जोडिएको छ। सडक चाहिँ चौडा हुँदाखेरि समेत सुरुङलाई केही गर्न नसक्ने गरी यो सुरुङ अलिकति पर लानुपर्ने हुन्छ। त्यसले गर्दा केही भाग अगाडिको भाग केही काटिन्छ भने, र त्यसैले त्यो छोटै भए पनि यो एउटा स्मरण हो, एउटा इतिहास हो, इतिहासमा काम गर्नुको निमित्त हामीले यो काम गरिरहेका छौँ। र यसलाई हेटौँडा उपमहानगरपालिकाले सुरुदेखि नै यसप्रति ध्यान आकर्षण भएको छ, मैले देखिरहेको छु। अनि बाटोहरू निर्माण गर्ने कामदेखि लिएर शालिग निर्माण गर्ने कामदेखि लिएर यी धेरै कामहरू यहाँको व्यवस्थापनको निमित्त नगरपालिकाले चाहिँ काम गरेको छ।
यसैगरी भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले प्रदेश सरकारले जनचाहना अनुरूप काम गरेको बताउँदै 5 वर्ष नै मुख्यमन्त्री पौडेलकै सरकार रहने दावी गर्नुभएको छ। प्रदेशलाई नै हरित बागमती प्रदेश बनाउने अभियानमा लागेको बताउँदै उहाँले सडक निर्माण र पुल निर्माणको कामले तीव्रता पाएको बताउनुभयो। उहाँले प्रदेश सरकारले हालसम्म 50वटा पुलहरू निर्माण सम्पन्न गरिसकेको र अझै 1.5 वर्षमा 50वटा पुलहरू निर्माण गर्ने जानकारी दिनुभएको छ। मन्त्री फुयालले प्रदेश सरकारले 100वटा सम्पदा संरक्षणको कार्यक्रम, साना तथा ठूला गरी 100वटा सिँचाइ निर्माण कार्यक्रम, एक घर एक धारा लगायतका अभियान कार्यक्रम अघि बढाएको उहाँको भनाइ छ। उहाँले प्रदेश सरकारले करिब 400 किलोमिटर कालोपत्रे सडक निर्माण गरेको समेत बताउनु भएको छ।
यो इकोनोमिक सर्वे म अध्ययन गर्छु, यहाँ अध्ययन गर्ने नै व्यक्तित्वहरू हुनुहुन्छ। कुनै कुनै आर्थिक वर्षमा त केन्द्र सरकारले जम्मा 40 किलोमिटर मात्रै कालोपत्र बनाएको छ, हामीले त 400को आसपासमा कालोपत्र ढलान गरेका छौँ। यो कुरा राम्रो परिणाम होइन। पुलहरू 50भन्दा बढी बनाएका छौँ, सिँचाइमा राम्रो उपलब्धि भएको छ र हामी सुरुङ भीमफेदी कुलेखानीको सुरुङ, पोस्टबहादुर बोगटी सुरुङ मार्ग हामी बनाउन गइरहेका छौँ र केही समयभित्र टेन्डर गर्नै पर्छ। मलाई पत्रकार साथीहरूले सोध्नुहुन्छ कहिले पत्रकार कहिले हुन्छ भनेर, चाँडै नै हुन्छ भनेर लेखिदिनु। चाँडै भनेको परिभाषामा म बताउँछु, मैले चाँडै नै भनिरहेको छु। अब कारण के हो भने नाम पनि फेरौँ भनेर एउटा पार्टीले प्रस्ताव गर्यो, पोस्टबहादुर बोगटी सुरुङ मार्ग यसको नाम राख्यो, औपचारिक रूपले डेलिगेसन आएर नामै फेरौँ भनेर भन्यो। राजनीतिक समस्या पनि त तपाईँले बुझिदिनुपर्छ नि पत्रकार साथीहरू। तर हामी विद्युतीय बसको चार्जिङ स्टेसनहरू बनाउँदै विद्युतीय बसको कामलाई अगाडि बढाउँछौँ। यसका लागि हाम्रो योजना बनेको छ। त्यसका लागि भनेको हामीले नेपाल विद्युत प्राधिकरण र बागमती प्रदेश सरकार र केन्द्र सरकार र स्थानीय तहहरू मिलेर विद्युतीय बस र विद्युतीय युगमा मुलुकलाई अगाडि बढाउँछौँ। किनभने हाम्रै देशको विद्युत चाहिँ हामी पोख्नुपर्ने अवस्थामा पुग्ने अनि विदेशी मुद्रा तिरेर लिएर आएको त्यो पनि वातावरण अमैत्री खालको कार्यका लागि हामी लगानी गर्ने, त्यसो गर्न हुन्छ भन्ने पार्टीहरू पनि छ। हिजो धेरै वर्षदेखि सुरुङ बनाउनुपर्छ भन्ने साथीहरू राजनीतिक पार्टीको हलचल पछाडि हुँदैन पो भनेर डेलिगेसन आउनुहुन्छ, यो पनि समस्या छ। तर ती सबै समस्याहरू हल गर्नको लागि माननीय मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वमा हामीले यो प्रदेशलाई उज्यालो प्रदेश पनि बनाउँछौँ, छाना खरका छाना मुक्त प्रदेश पनि बनाउँछौँ। साथसाथै हामीले विद्युतीय साधनको प्रयोग विक्रमसम्म 2085 सालसम्ममा हामीले खनिज तेलबाट चल्ने साधनको सट्टामा वैकल्पिक ऊर्जाका साधनहरूको प्रयोग पनि गर्छौँ। यो अलि ठुलो आँट मान्य मुख्यमन्त्री डोरमणि पौडेलको सरकारले गरेको छ।
मन्त्री फुयालले देश सुरुङ मार्गमा प्रवेश गरिसकेको बताउँदै भीमफेदीदेखि कुलेखानीसम्ममा निर्माण हुन लागेको पोस्ट बहादुर बोगटी सुरुङ मार्गको चाँडै नै टेन्डर खुल्ने दावी गर्नुभएको छ। पोस्ट बहादुर बोगटी सुरुङ मार्गको नाम परिवर्तन गर्न केही राजनैतिक दलको दबाव आएको र प्रदेश सरकार पोस्ट बहादुर बोगटी सुरुङ मार्ग निर्माण गर्नबाट पछि नहट्ने उहाँले बताउनुभयो। पुनर्निर्माणको जिम्मा पाएको माउन्टेन इन्फ्रा कम्पनीलाई समयमै पुनर्निर्माणको काम सम्पन्न गर्न फुयालले आग्रह गर्नुभएको छ।
एउटा गीत छ, हामीलाई पनि मायाले गर्नेहरू पनि छन्, नगर्नेहरू पनि छन्। गर्नेहरूले गर्दै जानुपर्छ, नगर्नेहरूलाई पछाडि पार्दै जानुपर्छ। त्यो काम हिजो चुरियामाईको शुभारम्भ गर्दाखेरि जनरल कर्णेल दिल्लीजङ थापाले गर्नुभएको थियो। उहाँ मुस्कुराहटका साथ त्यहाँ उभिरहनु भएको छ। उहाँलाई पनि म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यो समारोहकै तर्फबाट अत्यन्त महान काम गर्नुभएकोमा उहाँका हामी सन्ततिहरू हामी त्यो प्रण गरौँ भन्ने कुरा राख्न चाहन्छु। यो शालिग बनाउने उपमहानगरपालिकालाई हामी सबै गदगद भएर वाह गजब गरे भने एकचोटि ताली बजाइदिनु। त्यो जाली त्यति सुन्दर भएन, अझ सुन्दर बनाउनुपर्छ, बाँदर बाँदर जस्तै हुन्छ, त्यसले बिगार्छ भत्काउँछ भनेर अझ सुन्दर चाहिँ बनाउनै पर्छ। म मेयरतर्फ फर्केर भन्न चाहन्छु, यति भन्न मिल्छ मैले भन्ने कुरा। यो ठाउँ यस्तो ठाउँ हामीहरू बनाउन सक्छौँ। जुन कुराको म नीति कार्यक्रम बनाइरहेको बखतको एउटा सम्झना गराउन चाहन्छु। मान्य मुख्यमन्त्रीले नै यसको नेतृत्व गरिरहनु भएको थियो। हामी त्यो नीति कार्यक्रमको छलफल गरिरहेको बखत, विज्ञहरूसहित बसेर छलफल गरिरहेको बखत के के नयाँ कामहरू हुन सक्छन्, पुराना कामहरूलाई संरक्षण गरेर सम्पदाहरूको संरक्षण गरेर भनेर बहस पैरवी गर्दा जतिखेर चुरियामाई सुरुङ सम्पदा संरक्षण गर्नुपर्छ, चन्द्रज्योति विद्युत गृह र सुन्दरी माई विद्युत गृह संरक्षण गर्नुपर्छ भन्ने कुराको प्रस्ताव पर्नासाथ मान्य मुख्यमन्त्रीले यो अत्यन्त महत्त्वपूर्ण कुरा हो भनेर जोड दिनुभएको थियो। त्यो कुरा म तपाईँलाई सुनाउन चाहन्छु। यो चुरियामाई र त्यही अवसरमा उहाँले सुनाउनु भएको छ मान्य मुख्यमन्त्रीले, 19 सालमा त म अङ्ग्रेजी एउटा मोटर जेनरल मोटर्स कम्पनीको सायद गाडी चढेर मुख्यमन्त्री 19 सालमा यो सुरुङ क्रस गर्नुभएको, यो ओहोरदोहोर गर्नुभएको, अम्लेखगञ्जसम्म जानुभएको कुरा हामीलाई सुनाउनु भएको छ। त्यो प्रसङ्गबाट हामी उत्साहित भएर यसलाई नीति तथा कार्यक्रममा समावेश गऱ्यौँ। जब नीति तथा कार्यक्रममा समावेश गऱ्यौँ, हाम्रो हिजोका कतिपय चलनहरू के थियो भने नीति तथा कार्यक्रममा समावेश गर्ने तर कार्यक्रममा नराख्ने। हामीले कार्यक्रममा पनि राख्यौँ। उद्योग मन्त्रालयको कार्यक्रम, पर्यटन मन्त्रालयको कार्यक्रमतर्फ हामीले राख्यौँ। केही समय उहाँले अध्ययन गर्नुभयो। त्यो अध्ययन पछाडि भौतिक पूर्वाधार विकास मन्त्रालय यो पूर्वाधारसँग पनि सम्बन्धित रहेको, सडकसँग पनि सम्बन्धित रहेको सुरुङ भएको कारणले गर्दा पुरातत्व विभागसँग हामीले समन्वय गरेर काम अगाडि बढाउनुपर्छ भनेर बढाइयो र यसमा मुख्यमन्त्रीज्यूले अत्यन्त जोड दिनुभएको छ। यो प्रतिबद्धता तिनै त्यसै खोजे होइन। त्यसैले म अपिल गर्न चाहन्छु, समयभित्रै हामी पुरा गर्छौँ। 5 करोडको जम्मा योजना पुरा गर्न निर्माण व्यवसायलाई कुन आइतबार हो? तर यो गुणस्तरीय हुनुपर्छ, यो सुन्दर हुनुपर्छ, यो हिजो जस्तो खालको पुरातात्विक संरचना थियो त्यही झल्कने ढङ्गको व्यवस्थापन गर्नुपर्छ। त्यो गर्ने कुराका लागि हाम्रो मन्त्रालय जिम्मेवार छ, निर्माण व्यवसायी सहयोगी भएर काम गर्नुहुनेछ। त्यो कामको पूर्ण जिम्मेवारी पनि मन्त्रालयले लिनेछ। हामी पुरा गर्ने काम कार्यतालिकाका साथ अगाडि बढ्नुपर्छ, बढाउनेछौँ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। राजनीतिक प्रतिबद्धता मुख्य कुरा हो, सँगै प्राविधिक कुरा जोडेर लिएर जानेछौँ। मैले एउटा सन्दर्भ, यो पहिलो सुरुङ, त्यतिखेर पहिलो नेपालको इन्जिनियर हाम्रै जनशक्तिले कसरी बन्न सकेछ र यसले भैँचालोहरू थेगेको छ। धेरै ठुल्ठुला भैँचालोहरू थेग्यो, 90 सालको भुइँचालो पनि थेग्यो, त्यो पछाडिका धेरैवटा भुइँचालोहरू पनि थेग्यो। अब निर्माण गरिरहेको बखत 1917 104 वर्ष अगाडिको निर्माणलाई जोगाउँदै अहिलेको विज्ञान र प्रविधिको प्रयोग गर्दै हाम्रो यो निर्माणको काम हुनेछ। पुनर्निर्माणका लागि हामीले वनसँग पनि समन्वय गरेका छौँ र गर्छौँ, पुरातत्व विभागसँग समन्वय गरेका छौँ। 12 जिल्ला र मकवानपुर जिल्ला जोडेर हामी यो संरचनाको काम अगाडि बढाउँछौँ, विकासको काम अगाडि बढाउँछौँ। साथसाथै दुई प्रदेशको पनि सवाल हो, प्रदेश नम्बर 2 र बागमती प्रदेश हामी जोडिएर एउटा मित्रताको प्रतीकका हिसाबले पनि एउटा प्रदेशबाट सुरु हुने अर्को प्रदेशको नजिकै पुग्ने अवस्था छ, त्यसलाई हामीहरू व्यवस्थित गर्नेछौँ। 2020 सालको चुरियामाईको बक्स कटिङ पछाडि जे रोकिएको छ, 290 मिटर पछाडि हाम्रो काटिएको छ, अब कति जोगाउन सकिन्छ त्यसको हाम्रो योजनाअनुसार हामी अगाडि बढ्नेछौँ।
शिलान्यास कार्यक्रममा बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यातायात पूर्वाधार निर्देशनालयका प्रमुख डाक्टर सहदेव बहादुर भण्डारीले प्रदेश सरकारले 3,36,13,878 रुपियाँ लागतमा पुनर्निर्माण गरेर फेरि सञ्चालनमा ल्याउन लागेको बताउनुभयो। उहाँले पुनर्निर्माण कार्य 2079 वैशाखसम्म सम्पन्न हुने दावी गर्नुभएको छ। चन्द्र शमशेरको पालामा निर्माण गरिएको उक्त मार्ग 500 मिटर लामो, 9 फिट चौडाइ र 10 फिट उचाइ रहेको थियो। पछिल्ला वर्षहरूको पहिरो भूकम्पले विभिन्न भागमा क्षति भएपछि हाल उक्त मार्ग करिब 280 मिटर मात्र बाँकी रहेको छ। यो सुरुङ मार्ग निर्माणको लागि बागमती प्रदेश सरकारको रु 4,57,20,707 रुपियाँ लागतमा आगामी 2079 साल वैशाख मसान्तसम्ममा 198 मिटर लम्बाइ सुरुङ मार्ग निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेको प्रदेश यातायात पूर्वाधार निर्देशनालय हेटौँडाले जनाएको छ।
अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television National Gold Television.